सम्मान्य सभामुख महोदय, विनियोजन विधेयकमाथि छलफलमा उपस्थित भएको छु। सर्वप्रथम म परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीले परराष्ट्र मन्त्रालयबाट महामहिम राजदूतहरू नियुक्ति गर्दाखेरि त्यहाँ सार्वजनिक सुनवाई हुन्छ। सार्वजनिक सुनवाई भइसकेपछि त्यहाँबाट उहाँहरूले स्वीकृत भइसकेपछि उनीहरूलाई हामीले नियुक्ति दिएर पठाउँछौँ र त्यसपछि सरकार परिवर्तन हुनासाथ हामी ती महामहिम राजदूतहरूलाई फिर्ता बोलाउँछौँ। किन भन्दाखेरि यहाँ पोलिटिकल भागभन्डा छ। खै तपाईँहरूले यो राजदूत नियुक्ति गर्ने बेला टोकन अफ लभको कुरा पनि मैले सुनिराखेको छु, गिभ एन्ड टेकको कुरा पनि मैले सुनिराखेको छु। कम्तीमा एउटा महामहिमलाई हामीले 4 वर्षको लागि नियुक्ति गरिसकेपछि 1 वर्ष सिक्नै लाग्छ, सिक्दा सिक्दै पछि गएर सत्ता परिवर्तन हुन्छ अनि हामी रिटर्न बोलाउँछौँ। भनेपछि त्यो राज्यले नियुक्ति गरेको पनि काम भएन र नयाँ मान्छे पठाउँदाखेरि फेरि सत्ता परिवर्तन हुन्छ र फेरि पनि हात लागे जिरो। त्यसो भयो हुनाले यो काम चाहिँ बन्द गर्नु पर्यो। र अर्को कुरा म मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई सुझाव दिन चाहन्छु। अहिले एसएलसी पास हुनासाथ लागु दुर्व्यसनीमा लागेका थुप्रै युवाहरू छन्। हरेक टोल टोलमा हामी त्यो देख्न सक्छौँ। 10 क्लास पास हुनासाथ अथवा +2 पास हुनासाथ जहाँ पनि तपाईँको चाहिने यो ब्राउन सुगर, हिरोइन, अफिनको चाहिने व्यापक यो चाहिने एउटा हब पनि भएको छ। बाहिरबाट नेपाल आउने, नेपालबाट नेपाल ट्रान्जिट पोइन्ट, यहाँबाट त्यो तपाईँको भारत र अन्य देशमा पनि जाने गर्दछ। त्यसो भयो भने मान्य गृहमन्त्रीज्यू एक्सन ओरिएन्टेड हुनुहुन्छ, तपाईँप्रति जनताले धेरै आशा भरोसा र विश्वास गरेका छन्। त्यसो भएको हुनाले कम्तीमा पनि यो जनपद प्रहरी सशस्त्रलाई अलिकता चाहिने एक्टिभ बनाउनु पर्यो, यस्ता क्रियाकलापलाई बन्द गर्न लाग्नु पर्यो। भारतमा हामीले देखिराखेका छौँ, हरेक चाहिने तपाईँको मदिरा सेवन गर्दाखेरि त्यहाँ हरेक ठाउँमा चाहिने एउटा ठेक्का भनेर दिएको हुन्छ। सबै ठाउँमा मदिरा पाउँदैन, तर हामी कहाँ रासन दोकानमा पनि मदिरा पाउने, रेस्टुरेन्टमा पनि मदिरा पाउने, कहीँ कहीँ त तपाईँको म देख्छु पुस्तकालयमा पनि मदिरा पाउने। यो खालको चाहिने विकृतिको अन्त हुनु पर्यो। मान्य गृहमन्त्रीज्यूले यसलाई कसरी अन्त गर्ने हो, यसको लागि म मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले कारागारमा विगतमा 62-63 को आन्दोलन हामी गरिरहँदा हामीलाई त्यहाँ कैदी बनाएर लगिएको थियो राजबन्दीमा। पछि गएर त्यहाँ जाँदाखेरि एउटा शौचालयमा कम्तीमा 50 जनाले लाइन लगाएर बस्नुपर्ने, शौचालय पनि व्यवस्थित छैन, बस्नको लागि चाहिने सुत्नको लागि त कुरै छोडिदिउँ, बस्न पनि धौधौ हुन्थ्यो। त्यसो भएको हुनाले जे भए पनि मान्य गृहमन्त्रीज्यूले यसपटक 77 जिल्लाको कारागारमा सहरी विकास मन्त्रालय अन्तर्गत मर्मत सुधारको निमित्त बजेटको व्यवस्थापन गर्नुभएको छ। मेरो जिल्लामा पनि त्यो बजेट विनियोजन भएको छ। म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, जुन चाहिँ नेपाली सेनामा 16 वर्षको अवधिमा पेन्सनको व्यवस्था गरिएको छ भने नेपाल प्रहरी र सशस्त्र प्रहरीमा 20 वर्ष पुग्नुपर्ने, यो अन्याय भएन र गृहमन्त्रीज्यू? त्यसले यसलाई पनि परिवर्तन गर्न, यसलाई संशोधन गरेर सेना सरहको पेन्सनको सुविधा दिलाउनको लागि गृह मन्त्रालयले आगामी दिनमा गर्नेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को कुरा, सम्मान्य प्रधानमन्त्रीज्यू त यहाँ हुनुहुन्न, अब प्रधानमन्त्री कार्यालय पनि आजको छलफलमा भएको हुनाले म सम्मान्य प्रधानमन्त्रीज्यू यहाँ नभए तापनि उहाँले कहीँ कतैबाट सुनिराख्नु भएको होला। म सम्मान्य सभामुख महोदय मार्फत म भन्न चाहन्छु, सम्मान्य प्रधानमन्त्री भनेको देशको नेतृत्वकर्ता हो, उहाँको नेतृत्वमा मन्त्री परिषद यहाँ छ। आज हामी बजेटको छलफलमा छौँ, तर कतिपय मैले देखेँ मान्य मन्त्रीज्यूहरू आफ्नो जिल्लामा मात्र केन्द्रित भएको मैले पाएँ। अब प्रधानमन्त्री कार्यालय पनि छलफल भनेपछि त हरेक मन्त्रालयसँग हामीले यहाँ बहस गर्न पनि पाइयो, किनभने प्रधानमन्त्री कार्यालयसम्म पनि आजको छलफलमा विनियोजन विधेयकमा भएको हुनाले म सम्मान्य सभामुख महोदय मार्फत सम्मान्य प्रधानमन्त्री ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँको मन्त्री परिषदका ऊर्जा तथा सिँचाइ मन्त्रीज्यूले गत वर्ष पनि मैले डोटी जिल्लाको सेती नदी र हडिया खोलाले कटान गरेको चाहिने त्यो बस्ती, बारपाटाको बस्ती, त्यहाँको विद्यालय एकदमै जोखिममा छ, त्यसमा बजेटको व्यवस्थापन गर्नु पर्यो भनेर मैले भने। मान्य ऊर्जा मन्त्रीज्यूले हुन्छ भनेर बडा मिठो एकदम, उहाँको त मुस्कुराहट पनि फेरि खतरा छ नि, यसो पटिहाल्ने, कोही कसैलाई भन्यो भने लाइन माऱ्यो भने भइहाल्ने क्या त्यो, मुसुक्क मुस्कुराएर हुन्छ भन्नुभयो। पछि बजेटमा परेन। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पुष्पकमल दाहाल प्रचण्डज्यूलाई गएर मैले भने यो बजेट मेरो परेन, त्यहाँको बस्ती जोखिममा छ। त्यहाँ मात्रै होइन, कर्णासा नदी जोराइल जहाँ घन्टेश्वर उच्च महावीको खेल मैदान पनि पुरै बगाएर लगिसक्यो, अब जग्गा पनि कटान भइसक्यो, अब बस्ती मात्र बाँकी छ। उहाँले हुन्छ म बिचमा गर्छु भनेर उहाँले भन्नुभयो, टिप्नुभयो, तर संशोधन भएन। यसपटक पनि मैले ऊर्जा मन्त्रीज्यूलाई भनेको थिएँ, उहाँले गर्छु भन्नु, अहिले पनि परेन। त्यो कुरा त छोडिदिउँ, डोटी भन्ने त्यो किताबमा नामै छैन। त्यसो भएको हुनाले म यही मञ्चबाट भन्न चाहन्छु, कतिपय सत्तापक्ष मान्यज्यूहरूको बजेट परेको होला, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जाजरकोटमा अलि बजेट कमै भएको रहेछ, मान्य शक्ति बस्नेतको त्यहाँ तपाईँहरूको बजेट कटौती भएर गरेर पनि त्यहाँ दिइदिनुहोस्, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। मन्त्री भनेको एउटा जिल्लामा मात्रै सीमित हुने, एउटा पालिकामा मात्रै सीमित हुने, मन्त्री पुरै देशको मन्त्री होइन। एउटा सङ्कुचित भावना राखेर पटक पटक मन्त्री भएका मान्छेले सबैलाई समेट्न पर्दैन। म 70 सालदेखि नियमित 3 पटक निर्वाचित भएर आएको छु। डोटी जिल्लामा जनजातिको जनसङ्ख्या भन्ने भने 2% भन्दा बढी छैन। त्यही पनि त्यहाँका ब्राह्मण, क्षेत्री, दलित सबै समुदायले एउटा मगरको छोरोलाई माया गरेर पटक पटक 3 पटक म त्यहाँबाट निर्वाचित भएँ। तर मान्य मन्त्रीज्यूले सुन्नु भएन। म खेद व्यक्त गर्न चाहन्छु र सम्मान्य सभामुख महोदय मार्फत म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ सधैँ मन्त्री भइराख्नुहोस्, सधैँ जाजरकोटमा तपाईँ बजेट लगिराख्नुहोस्, तपाईँलाई शुभकामना छ। मौका पर्यो भने त्यहाँको बस्ती डुबान भयो भने छोड्नेवाला छैन, खबरदार भनेर म भन्न पनि चाहन्छु। यदि भोलि बस्ती डुबान भयो, बस्ती बगेर गयो, मानवीय क्षति भयो भने यही सदनमा बदला लिने अवस्था आउन सक्छ। डोटेली जनताले मलाई यो कुरा बोल भनेर मैले यहाँ बोलिराखेको छु। त्यस्तै सहरी विकास मन्त्रालयको कुरा म गर्न चाहन्छु। सहरी विकास मन्त्रालय जति मैले बजेट दिएको थिएँ, 7वटा गाउँपालिका र 2टा नगरपालिका, 9वटै पालिकामा समानुपातिक बजेट विनियोजन भएको छ। मान्य सहरी विकास मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै स्वास्थ्य मन्त्री बजेट विनियोजन हुनुभन्दा एक साता अगाडि मात्रै उहाँको शपथ ग्रहण भएको थियो। मैले भने सुदूरपश्चिमका जति पनि पहाडी जिल्लाबाट बस, ट्रक, जीप, मोटरसाइकलहरू यात्रा गर्दाखेरि कैयौँ दुर्घटना भएका छन् र धनगढी अत्तरिया नपुग्दै मान्छेहरूको चाहिने मृत्यु हुने अवस्था छ। कम्तीमा एउटा ट्रमा सेन्टर गरिदिनु पर्यो भनेर पटक पटकमा भन्दै आए। तर आज आएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवजीले ट्रमा सेन्टरको लागि कम्तीमा 100 बेडको हस्पिटल निर्माण हुने गरी डोटी जिल्लाको जोराइल गाउँपालिका वडा नम्बर 2 बोर्डर बजारमा त्यो बजेट विनियोजन गर्नुभएको छ। म मुक्त कण्ठले उहाँको प्रशंसा पनि गर्न चाहन्छु। त्यति मात्र होइन, कम्तीमा गाउँघरतिर भएका महिला दिदीबहिनीहरू, स्तन क्यान्सरको रोगी कैयौँ चाहिने यहाँ जिल्लाबाट यहाँ आउँदाखेरि बझाङ, बाजुरा लगायत देशभरिबाट चाहिने महिला दिदीबहिनीहरू स्तन क्यान्सरको रोगले ग्रसित हुँदै यहाँ आउँदाखेरि क्यान्सर थर्ड फोर्थसम्म पुग्ने र कैयौँको चाहिने ज्यान पनि गएको छ। कम्तीमा उहाँले यसपटक आइब्रेस्ट स्क्यानर भन्ने ल्याउनु भएको छ। हरेक पालिकामा त्यो जाओस् र त्यसले त्यहाँका महिला दिदीबहिनीहरूको स्वास्थ्यको लागि त्यसले योगदान पुर्याओस् र मान्य अर्थमन्त्रीज्यूले पनि त्यसको लागि उचित बजेटको व्यवस्थापन गरेर हरेक स्वास्थ्य केन्द्रमा चाहिने यो चाहिने आइब्रेस्ट स्क्यानरको व्यवस्था होस् भन्न म चाहन्छु। र अन्तमा मान्य भौतिक मन्त्रीज्यू यहीँ हुनुहुन्छ। बिपी नगर 2076 सालमा पूर्व प्रधानमन्त्री श्रद्धेय केपी शर्मा ओलीले शिलान्यास गरेको सडक, जसको लागत 2 अरब 20 करोड रुपियाँ थियो, त्यो सडक युरोपको स्ट्यान्डर्डमा बनेको छ। अब बाँकी खण्ड चाहिँ नै अब टेन्डर गर्ने, अब टेन्डर गर्ने गर्ने भन्दा भन्दा अहिलेसम्म भएको छैन। रोड इम्प्रुभमेन्ट प्रोजेक्ट रिप अन्तर्गत बजेटको व्यवस्थापन भएको छ भारतले ब्याङ्कबाट, एक्जिम ब्याङ्कबाट। त्यसको लागि छिटो टेन्डरको लागि मान्य मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। र बान्डुरसेन, डोटीको बान्डुरसेनमा 2071 सालमा टेन्डर निस्केको आज 10 वर्ष भयो, अहिलेसम्म त्यो चाहिँ पुल बन्न सकेको छैन। किन राज्य यति उदासीन हो? कम्तीमा त्यो ठेकेदारलाई कालो सूचीमा ल्याएर दण्डित गरेर धरौटी पज गरेर अर्को ठेक्का निकाल्नको लागि किन चाहिँ सरकार अगाडि बढ्दैन? 10 वर्षसम्म एउटा पुल नबनेको अवस्था छ। आज रासोपाको सांसदजीले उठाउनु भयो कुरा, यहाँ बान्डुसेनको पुल अहिलेसम्म बनेको छैन। उहाँलाई म धन्यवाद दिन चाहन्छु, बनेको छैन। अहिले पनि 1 करोड 30 लाख रुपियाँ बजेट त्यसमा छ, ठेकेदारले काम गरेको छैन। यसपटक फेरि 80 लाख रुपियाँ छ। अब ठेकेदारले काम गर्नेवाला छैन। अब नयाँ टेन्डर आह्वान गरेर यसलाई तीव्र गतिमा अगाडि बढाउनुको लागि पनि मन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अन्तमा मलाई 2 मिनट मात्रै धनगढी, खुटिया, दिपायल हुँदै उरै भन्ज्याङसम्मको सडक, जो उत्तर र दक्षिण जोड्ने सडक हो, जसको लम्बाइ 300 किलोमिटर छ।
मान्य सदस्य, समय सकियो, छोट्याउन आग्रह गर्न चाहन्छु।
यो सबभन्दा छोटो दूरीको सडक हो। यसको निमित्त मैले 17 पटक मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूलाई सदनमा भेट भयो, सदनमा, मन्त्रालयमा भेट भयो, मन्त्रालयमा, क्वार्टरमा धेरै पटक उहाँलाई मैले आग्रह गरेँ। 17 पटक अर्थमन्त्रीज्यूलाई मैले भेटेँ, यो सडक अनिवार्य बनाउनुपर्छ भनेर। 10-12 पटक सम्मान्य प्रधानमन्त्रीज्यूलाई मैले भने, कम्तीमा 1 अरब पैसा तपाईँहरू हालिदिनुहोस्, यो सडकको बहुवर्षीय टेन्डर गर्नु पर्यो भनेर मैले भने। तर जे जस्तो भए पनि अघिल्लो पटक त मेरै पार्टीको मन्त्री हुनुहुन्थ्यो प्रकाश ज्वाला, उहाँले बजेट हाल्नु भएन।
मान्य सदस्य, समय सकियो।
कम्तीमा अहिले 44 करोड रुपियाँ बजेट परेको छ। यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र धनगढी उरैसम्म जाने सडकमा कम्तीमा 18वटा पुलको लागि बजेट व्यवस्थापन भएको छ। सेती लोकमार्गको लागि करिब 9वटा पुलको व्यवस्था भएको छ। यसको निमित्त म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बजेटमा थप धनगढीदेखि उरै जाने सडकमा कम्तीमा 60 करोड अझै थपको लागि म आग्रह गर्न चाहन्छु। धन्यवाद।